नमस्ते दाजुहरू।
नमस्ते।
नमस्ते, नमस्कार।
नमस्ते।
अनि दाजुहरूलाई देखेर मलाई एकदमै खुसी लागिरहेछ होइन। दाजु सुजन आचार्य, अर्पण शर्मा दाजु, केपी खनाल दाजु होइन, सबैजनालाई देख्दा एकदमै खुसी लागिरहेछ होइन। तपाईँ जस्तो उदाहरणीय व्यक्तिलाई भेट्न पाएँ होइन। मम्मीले सधैँ रुन्चे रुन्चे भन्ने, अनि दाजुले त गिनिज रेकर्ड पनि राख्नु भएको छ है अर्पण दाजुले।
राखेको छु।
म पनि गिनिज रेकर्ड राख्छु नि दाजु।
केमा?
म चाहिँ एकदमै जिद्दी गर्ने छोरो हो होइन, संसारकै सबैभन्दा जिद्दी गर्ने छोरो भनेर गिनिज रेकर्ड राख्न लाग्छु।
हजुर, हुन्छ, शुभकामना छ।
कसो गर्नुपर्छ नि गिनिज रेकर्ड राख्नलाई?
एप्लिकेसन पठाउनुपर्छ, जिद्दी गर्नुपर्छ, अनि जिद्दी गर्न एकदम प्र्याक्टिस गर्नुपर्छ, अनि एप्लिकेसन पठाउनुपर्छ।
जिद्दी गर्नु।
एप्लिकेसन भनेको मेरो दाजुले जबको एप्लिकेसन बनाउनु भएको थियो, त्यो चोरेर ल्याउँदा हुन्छ?
जब एप्लिकेसन जस्तै जस्तै हो, दाजुलाई नै सोधेर गर्नु न।
ए हुन्छ। अनि सुजन दाजुले पनि अनि गिनिज रेकर्ड राख्न लाग्नु भएको छ अरे।
तयारीमा छु।
90 घन्टा बोल्न सक्नुहुन्छ?
सक्नु पऱ्यो बोलिसके पछाडि।
आमामा 90 घन्टा। मेरो मम्मी पनि हुन्छ 90 घन्टाभन्दा बढी बोल्नुहुन्छ मलाई कराउन चाहिँ। तपाईँ चाहिँ कसलाई कराउने हो?
कराउने भन्दा पनि हामीले चाहिँ त्यो कार्यक्रम चाहिँ कराउनको लागि होइन, एउटा उदाहरणीय काम गर्नको लागि त्यो कार्यक्रम गर्न लाग्यो, कराउनलाई होइन।
उदाहरणीय भनेको चाहिँ उदाहरणीय व्यक्ति त त्यसै पनि हुनुहुन्छ। अनि केपीजी पनि सरसफाइ गर्नुहुन्छ, झाडु लगाउँदै हिँड्नुहुन्छ अनि कुचो बढार्दै जम्मै गर्दै हिँड्नुहुन्छ। यो मम्मीले झाडु बढी हानेर झाडु बढार्न सिक्या हो कि के हो यो?
होइन होइन, अब त्यो हुन त गाउँघरतिरको घरहरू हाम्रो झाडु मार्ने घर हुन्छन्, जति सफा गरे पनि त्यो माटो निस्किहाल्छ।
हजुर,
तर झाडु मार्नुभन्दा पनि झाडु मार्न सिकाउने अभियान छ मेरो, त्यसैमा लागेको छु। अब हेरौँ कतिको झाडु मार्छन् देशले, कतिको मारेर देखिन्छ। झाडु मार्नु नपरोस् भन्ने अभियान हो है, झाडु मार्नुभन्दा पनि नमारोस् भनेर हामी लाग्यौँ। हाम्रोभन्दा दोस्रो पिँढीले झाडु नमारोस्।
दोस्रो पिँढीले झाडु मार्नु भएन, मैले पनि झाडु मार्नु भएन है।
नै नै नै, मनको झाडु त मार्नु पर्यो, त्यो जिद्दी गर्ने झाडु चाहिँ मार्नु पर्यो, नत्र भने पछि फोहोर फाल्ने झाडु नमार्नु पर्यो।
हजुर। अनि दाजुहरूलाई देखेर मलाई एकदमै डर पनि लागिरहेछ होइन, दाजु जस्तो ठुलो व्यक्तिलाई भेट्न पाएको छु होइन। अनि यो चाहिँ कसरी चाहिँ यो गर्नु मन लाग्यो तपाईँलाई? सरसफाइ अभियान कसरी चाहिँ गर्नु मन लाग्यो, कसरी के भयो?
म पनि तपाईँ जस्तै काठमाडौँमा आइयो। अब पहिल्यैदेखि सुन्ने गर्थेँ, अब काठमाडौँ सफा छ, सुन्दर छ, देशकै नमुना छ भनेर। पहिला तपाईँ जस्तै एजमा क ख पढ्दाखेरि टिचरहरू पढाउनुहुन्छ नि, हामीले सफा गर्नुपर्छ।
कसले भन्यो त्यो झुटो कुरा? कसले भन्यो तपाईँलाई?
विदेशीहरूले पनि नेपाल भनेर सुरुवातमा भन्दैन, काठमाडौँ भन्ने गर्छन्। जब इन्डिया जान्थे, इन्डिया गइसकेपछि नेपाल भन्नुभन्दा नि तेरा गाउँ किधर है भनेपछि काठमाडौँ भन्नु पर्थ्यो होइन।
हजुर।
त्यो काठमाडौँ एउटा आँखामा थियो भनौँ न। अनि काठमाडौँ कस्तो होला कस्तो होला सोच्थेँ। काठमाडौँ आएँ एक महिनाको पिरियडमा, एक हप्तामै लाग्यो यो काठमाडौँ जस्तो थियो त्यस्तो बनाउनमा हाम्रै दोष छ। हामी युवाहरू आउँछौँ काठमाडौँमा, काठमाडौँ राम्रो छ भनेर आउँछौँ, त्यसलाई चाहिँ नराम्रो बनाएर जान्छौँ र नराम्रो भयो अब राम्रो कसले बनाउँछ भनेर दोष दिन्छौँ। त्यसरी अब हामी आफै दोषी हौँ, यो दोषीको सजाय हामीले भोग्नुपर्छ भनेर आए दिनदेखि यो सुरुवात गरेको छु।
अनि अर्पण दाजु चाहिँ मेमोरीको पावर सबैभन्दा धेरै भएको भन्ने सुने, अनि दाजुले त्यसमा गिनिज रेकर्ड राख्नुभयो।
हजुर
म चाहिँ जति सम्झन खोजेँ नि आफ्नै नाम पनि बिर्सिन्छु। रुन्चे छ, घरि रु मात्रै भन्छु, घरि चे मात्रै भन्छु। चे चे भन्दा त कुकुर आउँदो रहेछ, अनि बिचरा बिजोग हुन्छ होइन।
हजुर हजुर,
तपाईँले चाहिँ एक मिनटमा 42 भन्दा बढी वर्ड कसरी सम्झिनुभयो?
यस्तो हो, मैले साधना गरेँ, ध्यान गरेँ, ध्यानमा त्यति धेरै शक्ति हुँदो रहेछ। अनि अर्को कुरा टेक्निक लाएँ। हाम्रो विद्यार्थीहरूले टेक्निक लाएर पढ्दैनन्। हाम्रो एजुकेसन सिस्टममा, हाम्रो शिक्षा प्रणालीलाई टेक्निकमा खासै वास्ता गरिँदैन। सुगा रटाइको शैलीबाट मात्र पढाइन्छ। प्यारोट मेमोराइजिङबाट हद से हद भयो भने त्यो प्यारोट मात्रै हुन्छ, त्यो विद्यार्थी सुगा मात्रै हुन्छ होइन। अब तपाईँ केही कुरा सम्झिनुहुन्न भने, रु मात्र सम्झिनुहुन्छ भने, चे मात्र सम्झिनुहुन्छ भने के बुझ्नुहोस् भने तपाईँको दिमागमा भाइरस लागेको छ भनेर बुझ्नुहोस्।
त्यो स्क्यान गर्न चाहिँ कहाँ जानुपर्छ?
के गर्न?
स्क्यान गर्न
मनलाई ध्यान गर्नु पऱ्यो, शान्तिको तपस्या गर्नु पऱ्यो होइन।
ध्यान गर्नुपर्छ?
त्यो ध्यान गर्न आफ्नै घरमै गरे हुन्छ, कहीँ जानु पर्दैन। आफूभित्र पस्नलाई कहीँ जानै पर्दैन। तपाईँ जहाँ बसिराख्नु भएको छ, जहाँ उभिराख्नु भएको छ, तिनीहरू आँखा बन्द गरेर आफूभित्रै हराउने हो।
आफैभित्र हराउने? म त काठमाडौँमा पो हराएको छु त अस्ति नै।
हजुर। काठमाडौँमा हराउनु मिलेन। काठमाडौँमा हराउँदाखेरि चाहिँ तपाईँको दिमाग शक्तिशाली हुँदैन।
होइन ठिकै छ, जस्तै फन गरेको होइन, यो चाहिँ रमाइलो गरेको।
हजुर हजुर
अनि दाजुले त मेमोरी क्लासको टिचर पनि हुनुहुन्छ भन्ने सुनेको थिएँ, पढाउनु पनि हुन्छ भनेको थिएँ।
हजुर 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 हजुर, एकदम एकदम, जसले पनि सम्झिन्छ।
त्यहाँ आयो भने म पनि सम्झिन्छु कि अहिले
मैले लोकसेवाको विद्यार्थीहरूलाई संविधानको धारा, उपधारा, पेज नम्बर सहित सिकाएको छु।
सम्झिन्छ?
यसको मतलब जसले पनि सक्छ।
पेज नम्बर सहित भनेपछि म पनि आउनु पऱ्यो। अनि सुजन दाजु पनि पुरा हात यसो गरेर बस्नु भएको छ होइन। ठिक छ, यो 90 घन्टा टक सो चलाउँदै हुनुहुन्छ, एकदम राम्रोसँग चलाउनु होला होइन, सफलताको शुभकामना। अनि आज केक पनि खुवाउनु भयो दाजुले, एकदम खुसी लागिरहेछ होइन। यो फिल्मी क्लब नेपालको, यो चाहिँ कस्तो खालको क्लब हो फिल्मी क्लब भनेको चाहिँ?
फिल्मी क्लब नेपाल भनेको चाहिँ नेपालमा पहिलोचोटि निर्माण हुन लागेको सेन्सर जडित हल हो होइन। यसको मेन कुरा भन्नुपर्दा चाहिँ आज हामीले त्यही हलको चाहिँ औपचारिक रूपमा केन्द्रीय कार्यालयको चाहिँ उद्घाटन गरेका छौँ। तपाईँ पनि आउनुभयो,
हजुर, केक पनि खुवाउनु भयो, मिठो थियो होइन।
केक पनि खायो।
अनि ठिक छ। अनि अर्पण दाजु चिफ गेस्ट हुनुहुन्थ्यो, अर्पण दाजुलाई चाहिँ चिफ गेस्ट राख्दाखेरिमा अनि अर्पण दाजु आइदिनु भयो, तपाईँले निम्तो स्वीकारेर कतिको खुसी लागिरहेको छ, के छ?
एकदमै खुसी थिएँ नि आउने, म आफै गएको थिएँ मुनि लिनलाई होइन, एकदमै खुसी थिएँ।
एकदमै तपाईँहरू अनि तिनैजना हामी तिन भाइ भन्ने फिल्मको जस्तो तिनजना एकदम मिलेर बस्नु भएको छ होइन, सबैजना उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। अनि यो चाहिँ अब युवाहरू जो पनि हुनुहुन्छ तपाईँलाई फलो गर्ने, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ, के म्यासेज दिन चाहनुहुन्छ?
उहाँलाई मेसेज दिन चाहेको कुरा, जहिले पनि आफ्नो गोल निर्धारण गर्दाखेरि, आफ्नो उद्देश्य निर्धारण गर्दाखेरि त्यो उद्देश्य प्राप्त हुँदाखेरि मैले समाजलाई केही दिन पाउँछु कि पाउँदिनँ भनेर मात्र निर्धारण गर्नुहोला। तपाईँको गोल यस्तो होस् कि त्यसले व्यक्तिगत स्वार्थ मात्र पुरा नगरोस्, त्यसले देश र समाजलाई पनि केही दियोस् र अपकमिङ जेनेरेसन, आगामी पुस्तालाई पनि याद गर्न लायकको एउटा केही छाप छोडेर जाओस्।
अनि केपीजी, तपाईँ त नेताको नाम पनि अनि नेता पनि बन्ने सोच छ कि छैन, के छ?
यो विषय धेरैले भन्नुहुन्छ, तपाईँले पनि भन्नुभयो भविष्यमा नेता बन्छ कि भन्ने, तर म के भन्छु भने देशको राजनीति छ नि, अहिलेको राजनीति मात्र बिग्रेको हो होइन। नेपालको राजनीति भनेको समाजसेवाबाट नै हुन्छ। राजनीति शब्दले समाजसेवा बुझाउँछ होइन। नेपालको राजनीतिको परिस्थिति मानसिक तौरले मात्र गलत देखिन्छ होइन। अहिलेको राजनीतिमा केपी खनाल जोडिँदैन, तर भविष्यको देश समाजलाई सामाजिक राजनीतिमा केपी खनाल जस्तै अन्य युवाहरू जोडिन्छन्। त्यो राजनीति भनेको समाजको लागि राजनीति हुनेछ, त्यो राजनीति भनेको समाजमा रहेका हरेक व्यक्तित्वहरूको राजनीति हुनेछ। त्यो राजनीतिमा केपी खनालसँगै, अर्पण दाईसँगै, सुजन दाईसँगै सबै हामी हुन्छौँ। त्यो राजनीति है, राजनीति भन्नाले शब्दमा समाजसेवाको राजनीति अहिलेको राजनीतिभन्दा त्यो राजनीति फरक हुनेछ। जब 3 करोड नेपाली मध्ये 6 करोड नेपाली पुग्दा ताका यदि देश बनाउनको लागि नेपाली मन नै लागेका छन् भने, नेपाल बनाउनको निमित्त लागेका छन् र नेपाल चिनाउनको निमित्त लागेका छन् भने त्यो अभियानमा हामी साथ दिन्छौँ।
अनि सुजन दाजुको 90 घन्टाको तयारी चाहिँ कस्तो भइरहेछ?
तयारी एकदम राम्रोसँग भइरहेछ भन्नु पऱ्यो होइन। त्यही तयारीले गर्दा होला अहिले पनि निन्द्रा लागिरहेको छैन नाटी भन्नुपर्दाखेरि तयारी एकदम राम्रो भइरहेछ।
अनि यो चाहिँ 90 घन्टा चलाएर यो विश्व कीर्तिमान राख्ने जुन छ नि, यो नेपाललाई बिश्वसामु चिनाउने यो पहल गर्नुभएको छ, त्यसको लागि अघि पनि भनिहालेँ सफलताको शुभकामना भनेर होइन।
धन्यवाद।
अब चाहिँ अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ म्यासेज? अनि यो सरिरहेछ, कहिले यहिले हुने कहिले अहिले हुने भनेर, यो चाहिँ अब कहिले हुन्छ फिक्स भनिदिनु पर्यो, जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छन् भन्दा पनि म जान्न चाहन्छु भन्नु अहिले चाहिँ होइन, म भनिदिन्छु। त्यही पनि कार्यक्रम हामीले पहिलो चरणको प्रेस मिट हामीले वैशाख 1 गते हुन्छ भनेर गरेका थियौँ होइन। वैशाख 1 गतेभन्दा अगाडि संयोगवश हामीले सार्यौँ डेट, अगाडि नै गर्न पाए झन् राम्रो भनेर मेरो जुन त्यो एसियन विकास बोर्डको 12वटा कन्ट्रीको जुन टुर थियो त्यो टुरले गर्दाखेरि मैले प्रोग्राम अगाडि सारेको थिएँ होइन। अनि त्यो अगाडि सारेको समयमा केही हरेक कुराहरू मिलाउनु पर्ने हुन्छ, त्यो कारणवश मिल्न सकेन। त्यो कारणले गर्दा माघ 8 मा कार्यक्रम हुन सकेन। वैशाख 1 भनेर हामीले पहिलो चरणमा पत्रकार सम्मेलन गर्दाखेरि हामीले त्यो डेट राखेका थियौँ। त्यो डेटबाट भोलिपल्टबाट चाहिँ तपाईँले कार्यक्रम कहिले हुन्छ अब भनेर मलाई क्वेसन गर्न पाउने ठाउँ म दिने छुइनँ, त्योभन्दा अगाडि नै कार्यक्रम हुन्छ। त्यसको लागि म सबैजनालाई ढुक्क हुनुहोस् र भन्न चाहन्छु।
हस्, यहाँहरू तिनैजनालाई अबको दिनको अल the best भन्न चाहन्छु। सबैको दिन उज्जवल होस् होइन, सबै यो सगरमाथा भन्दा पनि शिर ठाडो बनाउनु होला देशको, सगरमाथाले मात्र होइन, तिनजना तपाईँहरू जस्तो तिनजना दुधारू युवाहरूले पनि देश चिनाउनु होला भन्दै तिनैजनालाई सफलताको शुभकामना दिँदै अहिले चाहिँ म यो क्यामेरा बन्द गर्न लगाउँछु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। हस्।
Thank you so much.